भिडियो गर्दाखेरि पनि हैन, मैले म्युजिक भिडियो आयो, किनकि उहाँ जुन टिमले मलाई म्युजिक भिडियो दिनुभएको थियो नि, उहाँहरूले भनेको मसँग काम गरिरहेको टिमहरू हुनुहुन्थ्यो।
त्यस्तै गर्छ।
अनि म गएँ, अनि भरे गीत चाहिँ एमालेको रहेछ। अनि।
यति बेला संवादको लागि हामीसँग हुनुहुन्छ चर्चित अभियन्ता राजनीतिक विश्लेषक पुण्य गौतम हुनुहुन्छ। दाइ स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
दाइ आराम हुनुहुन्छ नि?
ठिक छु।
हतार हतारमा हुनुहुन्छ होइन, व्यस्त हुनुहुन्छ होला एकदमै।
त्यस्तै त्यस्तै छ, त्यस्तै छ।
पुण्य दाइ, यतिखेर जस्तो भनौँ न झापा 5मा चाहिँ बालेन शाहको जुन चाहिँ घन्टी अफिसमा यतिखेर तोडफोड भयो भन्ने कुराहरू आइरहेछ, त्यहाँको कसले गर्यो, कसरी गर्यो, यो राजनीतिक माहौलमा यसले चाहिँ अलिकति बिथुलिने कुराहरू आइरहेछ, यो कसरी बुझ्नु भएको छ?
अब यस्तो छ, यो काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो यो बालेन शाहकै क्षेत्रमा बालेन शाहलाई नि यस्तो किन भइरहेछ?
त्यही त हो।
उहिले यो मटन काजी भनेर चर्चामा आउनु अगाडि गगन थापा बम काजी भएको थियो कि, बम काजी भनेर बुझ्नुभयो नि। अब नक्कली बम पड्काएर नक्कली प्लास्टर लगाएर जनताको सिम्पथी भड्काएका थिए र चुनाव जितेका थिए।
हो,
अब यो तुच्छ बिहारी राजनीतिको कपी एन्ड पेस्ट नेपालमा पनि हुन खोजे जस्तो देखिन्छ।
एकदम
साँच्चै उनको अफिसमा तोडफोड भएको हो भने हामीलाई दुःख छ, अपसोच छ।
एकदम।
सक्षम नेपाल प्रहरीले अपराधीहरूलाई चाँडोभन्दा चाँडो कारवाही गरोस्, पक्राउ गरोस्, म यो भन्छु। तर लोककथामा यस्तो एउटा कालु जसले बाघ आयो भनेर सधैँ हल्ला गर्थ्यो, किसानहरू बचाउन आउँथे, अन्तिममा हैरान भएर यो त फटाहा रहेछ, खालि हामीलाई झुक्क्याउँछ भनेर त्यो खेतालाहरू आउन छोडे।
चुनावी पैसा बनाउनु पर्यो।
एक दिन साँच्चीकै बाघ आएर कालुलाई खाइदियो क्या। त्यस्तो नहोस्।
दुई क्लास हुँदा पढाएको थिएँ।
अब त्यो तपाईँले पढ्नु भएको थियो बाघ आयो बाघ आयो भन्ने त्यो कहावत।
एकदम
त्यसै गरी बालेन शाहलाई को घरमा घरि चोरी भयो भन्छन्, त्यो पनि फेक रहेछ।
त्यही त हो।
नेपाल प्रहरीले साबित गर्यो या म्यान पावर कम्पनी रहेछ। अब हुनसक्छ अस्ति भर्खर एउटा प्रोपोगान्डा गरेका थिए बालेन शाहलाई सिद्धाउन हतियारधारीहरू छिरिसक्या भनेर। यो पब्लिक हो, यो पब्लिकको सिम्पेथी भड्काउने गरी यो सब नाटक किन भइरहेछ मलाई थाहा छैन।
गोली हान्ने कुरा
र त्यहाँ पनि एउटा रहस्यमय छ, जस्तो बालेन शाहको अफिसमा तोडफोड भयो, त्यो चाहिँ हर्क साम्पाङ वा एमाले गर्यो भन्ने म्यासेज यिनीहरूले दिन खोजिरहेछन्।
एकदम हो,
अब त्यहाँ फेरि केही पनि छैन खासै, यसो सिसा स्क्र्याच भए जस्तो देखिन्छ।
सिसा तोडेको जस्तो देखिन्छ,
यो नाटक नगरौँ। यो यदि नाटक हो भने त्यो नाटक नौटङ्की घटिया छ। यदि साँच्चै हो भने त्यस्तो तत्त्वलाई नियन्त्रणमा लियौँ।
त्यसको कुनै पनि तुक छैन उसो भए।
यदि नाटक गरिएको हो भने यसले बालेनलाई उल्टै घाटा लगाउँछ। अब रङ बदल्ने प्रतियोगितामा चाहिँ बालेनलाई छेपारोले पनि नभ्याउने हो। पहिला रवि लामिछाने थिए, अब रविको पनि जिजुबाजी निस्किए बालेन। अब हिजो खोवालोङमा गएर के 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 गरिरहेको थिए, किराँत जस्तो बनाएको थिए।
हो,
अब उनलाई पहिला नेवार संस्कृति भनेर उनी थाक्दैन थिए, नेवारहरूको कल्चर रक्षा गर्नु म काठमाडौँ आएको भन्थे।
एकदम हो,
काठमाडौँलाई धोका दिएर उनी काठमाडौँलाई टाटा बाई बाई गरेर असफल मेयरको इतिहास रच्दै झापा पुगे। उनलाई थाहा छ झापामा राई लिम्बूहरूको बसोबास बाक्लो छ, त्यो भएर उनले त्यहाँको मत तान्न गरेको ट्याक्टिस हो।
एकदम हो।
अब
किराँतहरूलाई यतिखेर फकाउनको लागि सबै ठाउँ
इमोसनल ब्ल्याकमेलिङ नगरौँ। उता रवि लामिछानेको पनि तपाईँले देख्नुभयो, खोच्याङ खोच्याङ गरेर हिँडिरहेका छन्।
एकदम।
साँच्चै उनी बिरामी छन् भने उनको स्वास्थ्य लाभको कामना। हुन त दिल्ली धाउँदैछन् क्यारे, दिल्लीको बिल्ली हुन किन यस्तो हतारो हो? सम्भवतः मलाई लाग्छ रवि लामिछानेको राजनीतिक इतिहासै बालेनहरूले गगनहरूले सिद्धाउन खोजेको हुनाले माइबाप भनेर उनी दिल्ली धाउन पनि सक्छन्। र पश्चिमा अमेरिका युरोपियनहरूको नजरमा रवि लामिछाने जेलेन्स्की नबन्न सक्छन् र उनी चाहिँ जस्तो आँप चुसेर फ्याँकिएको कोया जस्तै हुन सक्छ। त्यसकारण बालेन शाहले को राजनीति उकास र भोलि रवि लामिछानेको पासपोर्टको सवालमा वा सम्पत्ति शुद्धिकरण वा सङ्गठित अपराधमा एक फैसला काफी छ उनको राजनीति सिद्धिन। त्यसकारण खुकुरीको धारमा उभिएका बालेन शाहको निम्ति आगामी दिनहरू रवि लामिछानेको निम्ति निकै असहज छ। हुन त बालेन शाहले चुनाव लड्ने कल्पना गरे, चुनाव लडे, तर जित्न सक्दैनन्। उनी उपविजेताको लागि प्रतिस्पर्धा गरिरहेका छन्। झापावासी त्यति बेवकुफ छैनन् जसले बालेनलाई काँधमा हालुन्।
होइन पुण्य दाइ, जस्तो भनौँ न चाहिँ अब यो जनकपुर पछाडि रवि लामिछाने र बालेन शाहले एउटै स्टेज सेयर गरेको छैन, तपाईँले नि याद गरिराख्नु भएको छ होइन? काठमाडौँ फर्किएपछि फेरि अब यता भनौँ न बालेनको घरमा चाहिँ अब त्यहाँनिर कार्यकर्ता भेटघाट भएको छ, अनि रासोपाको केन्द्रलाई धागै छैन क्या, यसको मतलब के हो? यो भित्र आन्तरिक
होइन, बालेन शाह सके त्यो पार्टी कब्जा गरेर अध्यक्ष बन्ने, कार्यवाहक सभापति बन्ने, चुनाव जित्ने, संसदीय दलको नेता बन्ने, प्रधानमन्त्री बन्ने, तर घन्टी हल्लाएको बहाना गरे पनि घन्टीको कार्यकर्ता बनेर रविको सेकेन्ड म्यान नबन्ने मोडमा देखिन्छन्।
एकदम हो,
त्यही भएर उनले प्यारलल पावर सेन्टर गठन गरेका छन् होइन। उनी ज्वागलबाट पार्टी सञ्चालन गर्दैछन्, कुमार बेनलाई साथमा लिएका छन्।
एकदम हो,
अब यता हेर्ने हो भने रवि लामिछाने पनि त्यति केटाकेटी त छैनन् होला, उनले पनि अन्तर्घात गरेर झापाबाट बालेनलाई हराउने दाउपेच रचिरहेका होलान्।
छैन पक्कै
यो त घिउ बेचुवा र तरबार बेचुवाहरूको गाँड कोराकोर भुँडी फोराफोर जस्तो हो क्या।
एकदम एकदम हो।
तपाईँलाई एउटा कुरो म के भन्छु भने रवि लामिछानेले पनि ओहो दिलैदेखि मेरो कुर्सी ताक्न आएको बालेन तिमीलाई किस्तीमा हालेर प्रधानमन्त्री दिन्छु भने त होइन होला, त्यहाँ उनको पनि व्यवस्था होला, बाध्यता होला। त्यस कारणले गर्दाखेरि
हो, यो भनेपछि बाध्यताको चाहिँ यो सहमति हो दाइ, यसलाई यसरी
यिनीहरूको चाउरे पिरती धेरै टिक्दैन भन्ने मलाई लाग्छ, किनभने दुइटैले एकअर्कालाई धोका दिन खोजिरहेका छन्। गिरिजा प्रसाद कोइराला जस्तो राजनीतिमा एउटा इतिहास बनाएर आएको मान्छेले त केशव प्रसाद भट्टराई जस्तो सन्त नेतालाई धोका दिएर जिते। उयो चन्द्र भण्डारी ठुला कुरा गर्छन् होइन।
एकदम
यहाँ यो क्षेत्रको प्रदेश सांसद नरोत्तम वैद्यले के भनेका छन्, भारतीय दूतावासबाट भारू खाएर केशव प्रसादलाई हराउनको निम्ति गिरिजाको इसारामा यही चन्द्र भण्डारी हिँडेका थिए भनेर इन्टरभ्यू नै दिएका छन् गिद्धे प्रेस मिडियामा, हेर्नु त।
हो,
त्यस कारणले गर्दाखेरि यी कुनै मतलबका कुरा होइनन्। राजनीति भनेकै अहिले सामदाम दण्डभेदमा आधारित भयो, त्यागको राजनीति नै छैन, सबलाई म प्रधानमन्त्री बन्छु भन्ने रफु चक्कर छ।
पद मात्रै चाहियो कि हो।
त्यो भएको हुनाले यो रासपाको घन्टी हल्लाउँदै हिँड्नेलाई मेरो अर्को चेतावनीपूर्ण कासन पनि छ। त्यो के भने मन्दिर कहाँ बज्छ? पवित्र मन्दिरमा वा पूजा कोठामा।
एकदम घन्टी घन्टी जहाँ पाए त्यही हल्लाएर हिँडिरहेको छ।
त्यस्तो पवित्र चिज हल्लाउँदै तपाईँको एजेन्डा के छ भने ट्याङ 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 हल्लाएको छ, टिनिनिन्न बजाएको छ, मान्छेलाई बोर हुँदैन। अनि अर्को कुरो स्वर्णिम वाग्लेको विकिपिडियामा के थियो, रिलिजन के थियो? पहिला क्रिस्चियन थियो नि। पास्टरलाई सबभन्दा बढी टिकट दिने पार्टी कुन?
एकदम हो।
हिजो हर्क साम्पाङको बदनाम गरे होइनन्, केपी शर्मा ओलीज्यूलाई होली वाइन भनेर होच्याएका होइनन्, तर 21 जना पास्टरहरूलाई टिकट दिने को रासपा।
अनि लिस्टमा सबभन्दा एकदम
गाई काटेर खान पाउनुपर्छ भनेर उदण्ड कुरा गर्ने, देशमा तहल्का मचाउने को रासपा होइन।
रासो पर्ने हो।
जातीय
बलात्कारीलाई तपाईँको थप्पड हान्नसँग तुलना गरिरहेको छ।
हो जातीय विद्वेष भड्काउने यिनीहरू। एउटा केटो मोबाइल पसल चलाउँदै थियो, मोबाइल बेच्दै थियो, टिकटक लाइभमा आउँदै थियो, के के गर्दै थियो, नक्कली कपाल हालेर हिँड्ने, राजनीतिक योग्यता र क्षमता नभएको त्यो अल्लारे केटोलाई टिकट दिएर के गाई जात्रा गरेको होइन।
टिकटकबाट एकैचोटि टिकट पाउन थाल्यो।
टिकटकमा त आउँछन्, स्तरीय मान्छे आउँछन्, हामी पनि आउँछौँ, तर त्यसको मतलब टिकटक चलाएर मात्रै उनी आलोचनाको पात्र भएका होइनन्। उनको योग्यता क्षमता के, उनले राजनीतिमा के योगदान गरे? त्यसकारण देश जनता विकास समृद्धिलाई केन्द्रमा राखेर हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर योगदान गर्नुपर्छ। भ्लादिमिर जेलेन्स्की जो सर्भेन्ट अफ पिपल भन्ने मेगा सिरियलबाट उदायो, इतिहास बिनाको त्यो टप्पर टुइयाले आज युक्रेनवासीलाई खुनको आँसु बगाउन अभिशप्त बनाएको छ। त्यस्ता झिल्के मिल्के तिल्के नक्कली झक्कलीलाई ल्याएर अब संसदलाई चाहिँ नौटङ्कीबाजहरूको एउटा क्रीडास्थल बनाउने र प्रधानमन्त्री पदलाई चाहिँ चोर बजारमा राखिएको सेकेन्ड ह्यान्ड बाइक जस्तो बनाइदिने ताण्डव जो रासपाले गरेको छ यो आपत्तिजनक छ। रासपा देशको निम्ति हानिकारक छ। रासपा झिल्के मिल्के तिल्केको पार्टी हो। अब त्यहाँ योग्यता के रहेछ? देश जलाउने हिँड्ने, जेनजी मुभमेन्टमा घुसपैठ गरेर सिंहदरबार, सर्वोच्च अदालत आदि इत्यादि जलाउने नकारात्मक योगदान गर्ने, सहकारी ठग्ने, सङ्गठित अपराध गर्ने, पासपोर्ट दुरुपयोग गर्ने, भ्लादिमिर जेलेन्स्कीको अवतार बनेर देशलाई युक्रेन वा युगोस्लाभिया जस्तो छिया छिया बनाउन खोज्ने पात्रहरूलाई खोजी खोजी टिकट दिइएको छ।
सहकारी ठग्ने पनि होला।
मोहनजङ थापा जो अमेरिकाबाट डिपोर्ट गरिएका थिए, त्यस्ता गलत तत्त्वलाई बोकेर हिँडेका छन् रवि लामिछाने। त्यसकारण रवि लामिछानेको के कुरा गर्ने, जसले स्वार्थको लागि, पेट पाल्नको लागि देशको महान नागरिकता त्याग गरे। हामी कहाँ त कानुन कमजोर भएर हो नि।
हो,
वास्तवमा भन्ने हो भने एकचोटि नागरिकता त्याग गर्नेलाई देशमा अङ्गीकृत नागरिकता दिनुपर्छ, वंशजको होइन, त्यो नियम ल्याउनुपर्छ।
एकदम
रवि लामिछानेको हकमा तपाईँले देखिहाल्नुभयो, एकजना प्रणय राणा भन्नेले त स्पष्ट गरिदिनु भयो, 25,000 रुपियाँ यिनीहरूले प्राइमेरी इलेक्सन भनेर, प्री इलेक्सन भनेर प्रत्यक्षतर्फ उठाएको र समानुपातिकमा 50,000को दरले जनाई उठाएको करोडौँ रुपियाँ त यिनीहरूले सिधै घोटाला गरेका छन्।
एकदम लिएको
अब स्वर्णिम वाग्ले हेर्नुहोस्, हो ठगी मुद्दा हाल्छु भनेर भनिरहनु भएको छ।
अनि फिर्ता दिएन भने त ठगी मुद्दा हाल्छु भनिरहेको मान्छे।
स्वर्णिम वाग्ले को हो? तपाईँको एउटा कुरा के भने सिआइएको एजेन्ट हुन सक्ने भनेर कतिले आशंका गरेको मान्छे हो। उनको पत्नी भनेको भियतनामी कम्युनिस्ट पार्टीको शिक्षा मन्त्रीको छोरी हो। उनको रिलिजन के हो?
स्वर्णिम वाग्ले जस्ता टपटुइया लाल बुजक्कडहरू अहिले देशमा किन यो विधि हङ्गामा गरिरहेका छन्, तपाईँले देखिरहनु भएको छ। त्यसकारण देश जनता विकास समृद्धिसँग यिनीहरूको गोरु बेचेको साइनो पनि छैन, यिनीहरू झिल्के जस्ता छन्। र याद गर्नुहोला, घरि पब्लिकले लगाउन खोजेको माला पन्साएर, घरि मिडियाकर्मीको क्यामेरा नै थुत्न खोजेर यो नाटक नौटङ्की के गरिरहेको? र रवि लामिछानेले बालेन शाहले रविलाई जेल पुऱ्याएर भने पनि भोलि पार्टी सभापति नै त्यो पार्टीको संसदीय दलको नेता हुन सक्ने हुनाले जेलै पुऱ्याएर ठेगानै लगाएर भने पनि आफू प्रधानमन्त्री बन्ने।
पुण्य दाइ, अलिकति मैले जस्तो यहाँ के भनेको छु,
अनि अर्को कुरो गगन थापाको विषयमा म तपाईँलाई भनिदिन्छु। बालेन शाहले चुनाव हार्ने अवस्था आयो भने यो चुनावै सार्न वा क्यान्सल गर्न सक्छन्। यो सत्ताधारीले अनेक नाटक गरेर अदालत मार्फत होस् या कुनै वितण्डा घटना घटाएर या त बालेन शाहले जित्ने मानौ प्रलय गरेर जित्ने अवस्था भयो भने चुनाव गराउँछन्, गगनलाई हराउँछन्।
एकदम अथवा हार्यो भने
फेरि गगनलाई हरायो भने निराश नहुनुहोस्, गगन रोल नम्बर 2 हो, रोल नम्बर 1 बालेन हो।
ए एकदम
बालेनको मार्गमा यिनले रोडा तेर्साउन चाहँदैनन्, गगन रूपी रोडा। उनको व्यवस्थापन चाहिँ राष्ट्रपतिको रूपमा हुन सक्छ। बाबुराम भट्टराईले बालेन शाह प्रधानमन्त्री बन्नासाथ कार्यवाहक अध्यक्ष छोडेर वरिष्ठ नेता नै बन्ने।
ए हो, स्वर्णिम वाग्लेको राष्ट्रपतिको कुरा आइरहेको छ फेरि।
बाबुराम भट्टराईलाई सुन्नु, यो होइन स्वर्णिम वाग्ले हुँदैन, राष्ट्रपतिमा यिनीहरूले गगन थापा चुनाव हारे भने गगनलाई बनाउँछन्, नभए तपाईँको डाक्टर बाबुराम भट्टराईलाई बनाउँछन् यिनीहरूले।
ए सल्लाहकार पनि भइसक्नु
हो, यदि गगन राष्ट्रपति भयो भने बाबुरामलाई ल्याएर रवि लामिछानेको पोलिटिकल करियर समाप्त गरिसकेपछि प्रधानमन्त्री हुने मानौँ, यी बालेनको सपना साकार भयो भने सिधै लगेर तपाईँको राजसभा सभापति बनाउँछन् डाक्टर बाबुराम भट्टराईलाई। उनको बुवा 97 वर्षको उमेरमा बित्नु भएको छ, हार्दिक श्रद्धाञ्जली पनि छ।
बित्नु भएको छ। हो, एक
यो देश त हेर्नुहोस् यस्तो छटपट्टिमा छ, यस्तो पीडामा छ। केपी शर्मा ओलीज्यू जसले कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको महान नक्सा जारी गर्नुभयो, जसको झापा छ अनन्य सम्बन्ध छ, ट्रान्स हिमालयन मल्टिडाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको नेपाललाई हिस्सा बनाउनु भयो, देशको धर्म संस्कृति परम्परा रक्षाको निम्ति भूमिका खेल्नुभयो। आज देशमा जातीय युद्ध मचाउन चाहने, ठगठाग गर्ने, जनविरोधी, विदेशी एजेन्ट, दोहोरो पासपोर्ट ल्याउने अनि मने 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 म्या तरिकाले बाख्रा पाठा बोकेर भोटालै पाठो भन्ने अनि कुखुराको भाले बोकेर भोटाल भनेर जनतालाई भाले वा बाख्रा पाठासँग तुलना गर्ने जर्मनको पिआरधारीहरू, यस्ता झिल्के मिल्के नक्कली झक्कलीहरूलाई सांसद बनेको के तपाईँ हेर्न सक्नुहुन्छ?
पक्कै पनि फागुन 21 गते जवाब पाउला दाइ त्यसको होइन।
अनि
होइन पुण्य दाइ, मैले यतिखेर जस्तो तपाईँसँग संवाद गर्दाखेरि हर्क साम्पाङजीसँग नजोडिकन संवाद कम्प्लिट हुँदैन। यतिखेर हर्क साम्पाङजीको जस्तो भनौँ न चाहिँ अब 22 जना खानेपानी बोर्डमा नियुक्ति गरियो भन्ने खालको आरोप लागिरहेछ, कतिको सत्यता पाउनु भएको छ?
अब यस्तो हो, यसमा चाहिँ के छ भने अन्नपूर्ण पोस्टको समाचार न्युज पोर्टलमा आयो।
हजुर हो,
यो अन्नपूर्ण पोस्टलाई पहिला अन्नपूर्ण पोस्ट लगायतका कर्पोरेट मिडियालाई रवि लामिछानेले 12 भाइको संज्ञा दिएका थिए।
एकदम हो,
अब त्यो 12 भाइ अहिले सर्रक्कै केपी शर्मा ओलीज्यू हर्क साम्पाङलाई घृणा गर्ने राष्ट्रवादीहरूलाई बरु रवि लामिछाने अझ बालेन शाहलाई काँधमा बोक्ने अवस्थामा पुगे होइन।
एकदम हो। बालेनजीको न्युज आएको आएकै छ क्या, हरेक
अब सुन्नु, हर्क साम्पाङज्यूले आफ्नो घर परिवारको एका घरको सदस्यलाई बनाएको त होइन होला, त्यो एउटा मगरहरू जम्मै राई संयोगले पऱ्यो भने राईकै बस्ती छ, लिम्बूकै बस्ती छ। अर्को कुरो उनीहरूले न्युज लेखे अनुसार दर्जनौँ मान्छेलाई नियुक्त गर्दा मासिक 5-5.5 लाख राजस्व चुना लाग्ने गरी उनीहरूले नियुक्ति दिए, उनले नियुक्ति दिए भनिएको छ।
ठाउँको दरले हो, एकदम
त कानुनी कारवाही गरे भइगयो नि त, गलत गरे भए अख्तियारमा मुद्दा दिनुहोस्, कानुनी कारवाही गर्नुहोस्। यो मिडिया प्रोपागान्डा किन फोकटिया? किनभने आखिर तपाईँको खानेपानी बोर्डले आवश्यकता अनुसार नियुक्ति गरे होला।
यसलाई प्रोपोगान्डा नै मान्ने त्यो एकदम
हर्क साम्पाङले आफ्नो कर्मचारी भर्ना त गरे होइन, उहाँको तोक आदेशमा गयो होला, त्यो अरूले पनि गरिरहेको थिए।
यहाँ ठाडो आदेशमा गयो भन्ने कुरा।
म भन्छु कानुन उल्लङ्घन गरेको भए त तपाईँहरू मुद्दा हालिहाल्नुहुन्थ्यो नि, यो नाटक नौटङ्की गर्नै पर्दैन थियो।
यहाँ
त्यसकारण हर्क साम्पाङलाई बदनाम गर्ने यो पनि एउटा खेल हो।
मनोज भट्टराईले तपाईँको के भनेको छ भने कोका खानापानीको लागि चाहिँ तपाईँको त्यहाँनिर लगभग धरानवासीको दैनिक भनेको 3.5 करोड लिटरको चाहिँ एउटा डिमान्ड रहेछ होइन उनले। त्यस पछाडि कोकुवा खानापानीमा चाहिँ लगभग लगभग 12 करोड लगानी भएको भन्ने कुरा आएको छ। जम्मा जम्मी दैनिक 3.5 लाख लिटर मात्रै चाहिँ पानी झरिरहेछ भन्ने कुरा आएको।
त्यहाँनिर घोटाला भएको छ भन्ने कुरा मनोज भट्टराईले
अब यस्तो छ, कोका सर्दु खर्दु आदि इत्यादिबाट पानी सोरसार गरेर हर्क साम्पाङले काकाकुल भएको धरानवासीको घाँटी भिजाउने प्रयत्न गरेको हो।
गर्नु भएको छ एकदम साह्रै।
अब 3.5 करोड लिटर दैनिक माग भएको धरानभित्र खानेपानीको आवश्यकता पूर्ति गर्न त साँच्चै दीर्घकालीन समस्या समाधान गर्ने भने त्यो तल कोशीबाट निर्मल पानी लानै पर्छ।
कोशीबाट नि हो,
त्यो अरबौँको प्रोजेक्ट हो। यो टालाटुली बाटुली टाइपले भाँडाकुटी खेले जसरी यो खानेपानीको समस्या समाधान हुँदैन।
हुँदैन,
मनोज भट्टराईजीले पनि त्यहाँ पोलिटिक्स गर्न खोज्नु भएको छ। म एकदम सबै दुधले नुहाएको एकदम फर्स्ट क्लास काम गरे सबैले भन्दिनँ, तर हर्क साम्पाङले जिउ ज्यानको बाजी लगाएर पानी त ल्याएको, त्यसकारण कति करोड खर्च भयो के भयो त्यो हिसाब किताब खोज्ने अख्तियार होइन म।
एकदम ल्याउनु
त्यस्तो गुनासो छ भने त्यो चुनावी प्रोपोगान्डा गर्ने होइन, कानुनी हिसाबले उपचार खोज्नु क्या मनोज भट्टराईजी,
एकदम प्रोपागान्डा नगर्नुहोस् भन्ने तपाईँको सल्लाह हो।
नगर्नु।
अन्तिममा एउटा मात्रै क्वेसन सोध्न चाहन्छु दाइ, पुण्य दाईलाई। स्मारिका ढकालले चाहिँ तपाईँले पनि हेर्नुभएको होला यो भिडियो होइन, एमालेको चाहिँ एउटा गीतमा छमछमी नाच्नु भएको रहेछ, पछि थाहा पाउनु पऱ्यो उहाँले यो चाहिँ एमालेको गीत रहेछ भन्ने कुरा। यस्तो हुन्छ दाइ, तपाईँले पनि नजिक हुनुहुन्छ हेर्नुहोस्।
यी कलाकारहरू यस्तो कलाकार स्वभावले भावुक हुन्छन्, उनीहरू अब भावनामा चल्छन्। बिचरा यी केटाकेटी स्वभावका कलाकारलाई धेरै ठुङ्नु पनि हुँदैन। अब अलिकति नाचगान गर्ने, टिकटक बनाउने सोख हुन्छ। मलाई आपत्ति त प्रकाश सपुत छ। पहिला केपी शर्मा ओलीज्यूको बिरुदावली गाउनुभयो, हनुमान चालिसा जप्नुभयो।
एकदम हो,
अहिले बालेन शाहले टपक्क टिपेर दलित कोटामा 2 नम्बरमा नाम राखिदिएपछि समानुपातिक अब बालेनकै कपी एन्ड पेस्ट गर्नुभएको छ।
नेता बनेर चटक चिटिक बनेर हिँड्नु।
त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, यो देशमा हाम्रो परम्परा, संस्कृति, धर्म, रीतिरिवाज, राष्ट्रियता सम्वर्धन गर्न नेकपा एमाले मरिमेटेर लागेको छ।
स्मारिकालाई ढुक्क भएर केही भन्नु।
म भन्छु यो रासोपा भन्दा त बरु राप्रपा एक स्टेप गतिलो छ। यो रासोपा भन्दा माटो हर्क साम्पाङको पार्टी कता हो कता गतिलो छ। यो रासोपा भनेको लुसिफरवादी पार्टी हो, देश चलाउने स्क्रिप्ट लेख्ने पार्टी हो र जसले देश चलाउँछ त्यसले देश चलाउँदैन। देशलाई जातीय युद्धमा झोक्नको लागि, देशमा बवन्डर गर्नको लागि, साम्प्रदायिक विद्वेष फैलाउनको लागि यिनीहरूले सामदाम दण्डभेद जम्मै प्रयोग गरेका छन्, देशलाई तबाह गर्दैछन् र यिनीहरूलाई वास्तवमा भोट होइन चोट दिनुपर्छ।
हस्, स्मारिका ढकाललाई अन्तिममा केही भन्न चाहनु
स्मारिका ढकाल बहिनी, यस्तो केटाकेटी खेल नगर्नुहोस्, जे गरेको हो त्यसमा अडान लिनु।
कि गर्दै नगर्नु?
अब त्यो बिचरा अब उनीहरूलाई धेरै नभनौँ, यति भन्छु। Thank you, धन्यवाद।
हस्, महत्त्वपूर्ण संवादको लागि धन्यवाद।